चढ्दिउँ।
ठाउँमा हेर्नु जाने।
हजुर।
साउलिन सकरले हानेको ठाउँमा।
साउलिन सकर?
हानेको बलले।
बा बलले हानेको अरे?
बलले।
कस्तो ठाउँ हो त्यो चाहिँ?
यहाँ ठोकेको।
फिल्मबाट हानेर यहाँ ठोकेको बा।
फिल्मबाट।
ओ हेलो नमस्ते guys, welcome to my new vlog. So आजको राइड चाहिँ खुडीसम्मको छ। सो दाईहरू चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ ठक्क पछाडि छु। अब खुडीतिर गइन्छ। धेरै दिन पछाडि अब भ्लग हालिन्छ फेरि, त्यस्तै एक हप्ता पछाडि होला हौ। सो हाम्रो दाईहरू चाहिँ यहाँ हुनुहुन्छ। केटा हो के छ दाईहरू? बा ल। सो आज चाहिँ कताको बाटो जाने? यताको कि यताको? सिधा यताबाट? ल, मेरोमा चाहिँ दुईजना चढ्नु हुँदैन किनकि मेरो स्कुटी चाहिँ अलिक बिमारी छ। सो त्यही भएर म चाहिँ एक्लै छु, सिङ्गल राइड। सो आजको राइड चाहिँ खुडीसम्मको हो। तपाईँहरूले सोच्नु सक्नुहुन्छ होला किन भिडियो नहालेको भनेर, किनकि अब अहिले अब भनौँ न पानी डेली रेगुलर पर्छ। सो त्यही भएर अलिक अब पानी परेको बेलामा त गाह्रो हुन्छ नि त भिडियोहरू भ्लगहरू बनाउनु पनि। अब मोबाइल भिज्ने, अब मैले त मोबाइलबाट गर्छु नि त भ्लगहरू त, सो त्यही भएर मोबाइल भिज्ने अब बिग्रिन्छ नि त भिजेपछि त। सो त्यही भएर अलिक गाह्रै हुन्छ। सो अब पानी यो महिना त्यस्तै भयो, अब भनौँ न यो पानी अब रोकिएपछि रेगुलर भ्लग आउँछ। त्यही हो। अब पानी परेको परेको छ, अब पानी परेन आज। अघि पनि पानी परिरहेको थियो, अनि साथीहरूले जाउँ न त यसो घुमिदिउँ भनेर म पनि निक्लेको नि। अब अल्छी लागिरहेको थियो, भ्लग पनि धेरै दिन भएको थियो नहालेको, त्यही भएर आज चाहिँ टक्कसँगले दामीवाला भ्लग हालिदिउँ भनेर निक्लेको म पनि। एक हप्ता भयो होला नहालेको नि भ्लग पनि। के भयो त? आमामा केटाहरू, मैले अलिकति बटाउने बित्तिकै फुल जोस आउँदो रहेछ केटाहरूको। सो यही हो खुडी जाने बाटो चाहिँ। हामी चाहिँ अब मेन खुडी जाने बाटो चाहिँ यही हो, त्यही भएर यहीबाट जाँदैछौँ। पल्लो बाटो पनि पुगिन्थ्यो, तर अब घुमिराख्नुपर्छ क्या, पल्लो बाटो चाहिँ यता उति घुमिराख्नुपर्छ। सो यहीबाट हामी चाहिँ मेनबाटै जाने खोजेको। अगाडि चाहिँ केटाहरू टन्नै को को हो चिनेको जस्तो लाग्यो त। बा डनहरू बा के हो केटाहरू? आम्मामामा। सब्सक्राइब गर्नु पऱ्यो यहाँ कतिजना, एक्स्ट्रा दुईजना जति। ल ल।
घुर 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 घुर। हुस लखै। ए साइले।
सो अब आउनु चाहिँ 5 मिनट जति होला, 5 मिनट होइन 2 मिनटै भनौँ न, यहीँ त अब आइपुग्यौँ त। तर बाटो चाहिँ पानी परेर अति चिप्लो भयो क्या, पछाडिको स्लाइड खाएको खाएको क्या, चक्काले पछाडि प्ल्यात प्ल्यात चिप्लेर हो। यो कस्तो बाटो बे आम्मामामा। सो यो खुडी, सो अझै माथि जानुपर्छ, अलिकति माथि। यो चाहिँ हामी खुडीको फेदमा मात्रै छौँ, टुप्पोमा जानुपर्छ अब। बाटो त ओइ झन्डै ल बिस्तारै आउने दाइ, लड्नु होला नि। ओइ कहाँ गएको केटा हो? पर्ख न दाइले यार, दाइले चाहिँ हिँड्दै हिँडाउन आँटेको क्या हो केटाहरूले।
ल चलो चलो हिँड्दै गर्नु आमाले। यो खुडी बबाल देखिन्छ है, ठाउँै बबाल। किन बबाल नदेखोस् त? के हो त्यो माथि आगो लाग्यो क्या? ठाउँै बबाल, राम्रो किन नदेखोस् त? बबाल बबाल ठाउँ बबालै देखिन्छ नि। कडा कडा। सो यही हो पुल पनि छ यहाँ चाहिँ, झुलुङ्गे पुल यहाँ। सो हामी चाहिँ अब पुल चढ्दियौँ भन्दैछ केटाहरूले। सो हामी चाहिँ पुलबाट निक्लिँदैछौँ। कसरी हेर्दैछ क्या, अति चिप्लो है यो। सो यो खुडी बास यो। सो यो खुडी हामी चाहिँ आइपुग्यौँ खुडी। बा यहाँ बस्ने ठाउँ पनि रहेछ।
म उताबाट आउँदै गरेको दामी दिनु पऱ्यो भने त्यही भएर त्यहाँ बस त भने।
कस्तो चिप्ले क्या तिमीहरू। अब तिमीहरू तिनजना भएर होला कि दाइहरू त, तिमीहरू त्यति चिप्लेन, मेरो त प्लात प्लात चिप्लेर यार।
कहाँ पुलमा?
उहाँ बिचमा नि कतिचोटि यता यस्तो यस्तो भएको क्या, अब बाङ्गो टिङ्गो भएको क्या, ह्यान्डल कभर गर्नु नसकेको मैले त, कस्तो चिप्ल्यो क्या।
मेरो त चिप्लिँदैन त।
तिमीहरूकोमा वेट छ नि त धेरै, खै थाहा भएन त, पानी परेको बेला छ नि त नि।
आउँदा पनि
सो हामी चाहिँ यो डाँडामा चढौँ भन्दैछ दाइहरूले, सो त्यही भएर डाँडामा चढ्दियौँ।
साउलिन सकरले हानेको ठाउँमा हेर्नु जाने, साउलिन सकरले हानेको ठाउँमा बलले हानेको, बलले
हजुर साउलिन सखर बा बलले हानेको अरे, कस्तो ठाउँ हो त्यो चाहिँ?
बलले हानेर यहाँ आइपुगेर यहाँ ठोकेको।
फिल्मबाट हानेर यहाँ ठोकेको बा, सही हो सही हो।
फिल्मबाट हानेको।
त्यही त साउलिन सकर भन्नु म त को भनेर फिल्मबाट त्यो गोल हानेको छ नि त्यो एउटा सिनमा, त्यो गोल हानेको चाहिँ यहाँ आएर ठोकेको अरे क्या।
साउलिन सकरले फेरि कहाँ हानेको छ बल होइन, त्यो चाहिँ देखाउनु गएको छौँ हामी होइन। अनि
दाइको फेरि भ्लग स्टार्ट भयो। दाइको चाहिँ फेरि आफ्नै कन्सेप्टमा बनाइदिनुहुन्छ क्या, आफ्नै अब भनौँ न पुरा पहिले पहिलेको पनि आफ्नै बनाइदिन्छ क्या।
सकरले
यो खुडी के हो, आगो लागेको हो कि के हो त? माथि धुवा निक्लिँदैछ त।
उयो हो, पानी परेपछि अब अलिअलि घाम लागेपछि त्यो रुख
ए अँ बेपर निक्लेको होला क्या। बा साउलिन सक्करले हानेको ठाउँहरू ल एउटा।
योबाट चढिन्थ्यो होइन माथि।
अँ यहीँबाट चढ्थ्यौँ हामी यार पहिले, तर अहिले त कस्तो नि सकिँदैन जस्तो छ क्या।
अन्त अहिले
हामी चाहिँ पहिले यहीँबाट चढेर जान्थ्यौँ।
साउलिन सकरले हानेको ठाउँ
ल साउलिन सक्करले हानेर त अनि पुरा अनि अनुहार बन्दैछ त्यता बिचमा त अनि बा
बलै त्यस्तै थियो नि त
अनुहार बनिने पो।
होइन, देखिँदैन यहाँबाट क्यामेराले यसरी खिच्दा त देखिँदैन।
सो उहाँ पर हेर्नु सक्नुहुन्छ ल, त्यो यत्रो गोल हो, त्यसमा चाहिँ साउलिन सक्कर फिल्मबाट गोल हानेको अरे अनुहार भइरहेछ। जाउँ माथि अब चढ्दिउँ।
यहाँबाट जाउँ न अनि अफरोड होइन।
अँ एडभेन्चर गर्नेहरू केटाहरू यस्तो बाटोमा अहिले करेन्ट लागेर, अहिले करेन्ट त लाग्नु होइन, ऊ त क्या सर्पाको डर नि दाइ, मेन त करेन्ट त काटेको होला नि, यहाँ सर्पाको चाहिँ डर क्या मेन। त्यही केटाहरूले कहाँबाट हेर्नु आउँछ हौ। ओइ के अरे साउलिन सक्करले ट्रेनिङ गरेको बाटो अरे यो चाहिँ। बा ओइ सो बुइ फुर्बा साथी झन्डैले चिप्लेर गयो। लाग्दैन हौ करेन्ट हौ मुला,
यस्तो हल्का हल्का लाग्छ फेरि।
त्यो ऊ त्यो अर्थिङ लागेको नि।
छैन हौ खुर्दा कस्तो धम्काएको।
सो यहाँ चाहिँ अहिले फुर्बा प्र्याङ्क भयो, prank by Hitler done. Current लाग्छ भनेर के फेरि कुवा, बाफ रे बाफ, कहाँ कहाँ चढाउँछ केटाहरू।
फेरि यो कुवा अरे। माथि जान्छ, चिप्लेर लड्नु छ। ओइ आरएक्स हो, आरएक्स 100। बा सही छ है, बब्बाल साउन्ड चाहिँ। हैट, पौडी खेल्नुपर्छ क्या कति पानीहरू, फुर्बाको लागि ठिक्क हुन्छ खेल। बा सही छ। कहाँबाट आउँछ यो पानी यार साथी? माथिबाट हो। झन्डैले चिप्ल्यो मान्छे।
झल्काइरहेको त फेरि हाँसिहाल्छ नि फेरि।
हो त।
फाइनली यहीँ हामी नि।
हेर्नु न, म हात पखाल्छु क्या, पखाल्नुमा हेर्न म लास्टमा आउँछु। त्यसरी हिँड्ने होइन, यसरी क्या, यसरी यसो गर्नु, यसो गर्नु। मोटो जिउलाई झन् अप्ठ्यारो हुँदैन मलाई थाम्नु। बा केटाहरूले कता कता चढाउँछ यार। चाहिँ सो हामी चाहिँ माथि चढिदिउँ भनेको, हल्का माथिबाट हेरिदिउँ न कस्तो देखिन्छ खुडी। सो हामी चाहिँ माथि जाँदैछौँ। दाइ चाहिँ पुरा भिडियो बनाउँदै निब्रिँदै।
यहाँबाट
दाइ करेन्ट लागेर घाइते
यो माथि चढ त।
नै चिप्लिन्छ क्या, डरै मर्दछ। खोइ दाइ चढिदिउँ न माथि, सुरुमा माथिबाट सिन हेरिदिउँ न, देखाइदिउँ न अडियन्सहरूलाई। अडियन्स धेर त छैन, तर पनि नआएकोहरूलाई त दाइ अनौठो हो नि त होइन दाइ, फर्स्ट टाइम देखेको नि त, अब नहेरेकोलाई त।
हाम्रो
फाँक भयो बा, सही हो खुडी। अझै माथि जाने?
मभन्दा माथि
नजाने माथि?
कहाँबाट हो तपाईँ?
उता जाउँ न ल, यता माथि एकचोटि ल। सो यो खुडी तपाईँहरू चाहिँ आउनु सक्नुहुन्छ खुडी डुल्न, बबाल छ ठाउँ त। चल्यौँ माथि, अलिकति माथि डुल्न हेरिदिउँ न होइन साथी। सो हामी चाहिँ अलिकति माथि जाने भन्दैछ दाइहरूले चाहिँ। सो जाइदिउँ न त भनेको नि।
दाइ नै हो,
अनि दाइहरूले भनेपछि त अब जे भए पनि हरू भनेपछि अब त्यो के भन्नु त।
दाइ नै पर्छ।
दाजु दाजु। सो यो पुल, खुडीको पुल चाहिँ। उफ झन्डै लड्यो। यो हो क्या, पानी परेको बेलामा चाहिँ हिँड्दा पनि चिप्लिनेको डर, गाडीमा हुँदा पनि चिप्लिनेको डर, जतिखेर पनि चिप्लिनेको डर। को उतो भएर होइन मदनहरू हो बा, आरएक्स पड्काउँदै आउने त यिनीहरू पो हो। बाप रे बाप, डनहरू पो रहेछ त बा। बा
ओ
मेरो पनि बिग फ्यान। के छ मेरो साथी, साथीको त सेकेन्ड सर्टी हो नि होइन आएको, अस्ति पनि भ्लगमा आइरहेको छ त। ए को आरएक्स पड्काउँदै आउने भने तिमीहरू पो कत्रो सुने क्या म त, ऊ त
सबले हेरिरहेको क्या बजार वरिपरि।
माल म त सुरुमा त पुरा क्रस फायरको डिलर निकालेर पड्काएको जस्तो लाग्यो क्या।
म त मेनेली पो आयो होला भन्दै थिएँ पाहाड आउँदै थिएँ कि।
ए राजन लिएको बा।
टिक्दैछ हौ त्यस्तो सुनिने।
सो पुलमा चढियो गुडुङ डुङ डुङ डुङ, एकछिन रोकौँ किनकि यो झरिसकौँ। ए जान्छ ल एकछिन। बाफ्रे बा, के यहाँ माछा मारेको?
होइन कुलो
ए कुलो खोलेको, माछा पो मारेको। कता हो बाटो? ल कहाँ भन्छ हौ? ए यो
छैन भने
म त सुरुमा त छिप्लेन यार, कहाँ गयो यार मोबाइल त हेर्नु साथी, बिस्तारै म लडे जस्तै नहौ, त्यति नै हो। फर्स्ट टाइम आउँदा त कहाँ रिङ्गाडा चल्यो क्या यहाँ त। म क्या पहिले सानो फर्स्ट टाइम आउँदाखेरि क्या तल हेर्दा झर्छु जस्तै रिङ्गाडा चल्यो क्या।
चल्ने भयो।
हजुर हजुर, ओ सुन भेट्यो दाइले, सुन भेट्नुभयो, यहाँ परेको सुन।
होइन यो सुन
ओए बा। सो म चाहिँ माथिको अलिकति सिन देखाउन सक्दिनँ किनकि बाटो यस्तो छ, माथि हेर्नु होला यस्तो तल त बा यस्तो छ होला, हात पकाड्दै हिँड्नु पर्छ।
कस्तो डर लाग्छ, कस्तो डर लागेको यस्तो भिडमा।
सो हामी चाहिँ पारी जाऊँ भनेको त्यो उतोमा झर्नामा यत्रो रहेछ, डरलाग्दो छ नि हो बा।
एलिन भाइको मम्मीले डर गरिराख्नु, मलाई यस्तो माटोतिर हिँड्नु चाहिँ डर लाग्छ क्या।
बा गुफा गुफा, ओइ जिउले तान्नु खोज्छ त मलाई। सो मैले चाहिँ अघि भन्दै थिएँ नि पानी पर्नु बेर छैन भन्दै थिएँ, पानी परिहाल्यो। हालत यस्तो छ भिजेर यस्तो छ, के पाइँदैन क्या, एकैछिनमा पानी परिदिन्छ, एकैछिनमा घाम लाग्दिन्छ, के हो के हो। अब घरतिर जाने हो, बब्बाल छ यार, तर पानी परेर गिद्दी गयो क्या। तर तलतिर पानी परेको छैन जस्तो लाग्यो, यता मात्रै पानी पर्दैछ त, पुरा तलतिर त पुरै खाली आएको छ क्या। बस सही हो, केटाहरू दाइहरू चाहिँ तल पुगिसक्नुमा के गर्छ हौ भाइ, तल माथि हेरेर हिँड्नुपर्छ नि यार। झन्डैले त्यहाँ त दाइले नतानेको भए अहिले के भइसक्थ्यो।